6,56,798 रुपियाँ भएको छ र यो रकम चाहिँ अहिले हामी हस्तान्तरण गर्न लागिरहेका छौँ।
3 लाख, 4 लाख, 5 लाख, 6 लाख 56 हजार।
गोमा, अनि तपाईँलाई सहयोग गर्ने सबैलाई के भन्ने, तपाईँले के भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद।
तपाईँलाई घेसी टासी दाईले अमेरिकाबाट यो सहयोग पठाउनु भएको। ल
हुन्छ, फेरि धन्यवाद।
ल होस् भन्ने।
उहाँको चाहिँ सर्जरी हुनैपर्छ भन्नुभएको छ होइन। यो पैसाले पुगेन भने फेरि उहाँहरूले चाहिँ फेरि तपाईँले भन्नु पर्ने हुन्छ उहाँहरूलाई। अब यति यति मलाई फेरि हेल्प चाहियो भनेर उहाँहरू चाहिँ धेर थोर फेरि नि गर्ने होला भन्छ।
गोमाको नाममा आएको पैसा 1,01,000 अब त उहाँको सहयोगको लागि छिमेकी भएकोले गर्दाखेरि तपाईँले दिइरहनु भएको छ। र उहाँको अवस्थाको बारेमा बताउनु पर्दाखेरि दर्शकहरू, हामीले बताउनु पर्दाखेरि उहाँको जुन नानी छ, यो उहाँको यो खुट्टाहरू, यो जुन अलिकति देखाइदिनुहोस् त, यो खुट्टा चाहिँ उहाँ उभ्न पनि सक्नुहुन्न, अलिकति उभाइदिनुहोस् त यो पैसा यता राखेर। र यस्तो छ, यो स्थिति छ। अनि यो अवस्थाको व्यक्तिको लागि यो सहयोग प्राप्त भएको छ। र अब यो रोगको नाम खास डाक्टरले के भनेको छ? हामी घेसी टासी दोर्जे शेर्पा र उहाँको सम्पूर्ण टिमलाई हृदयदेखि आभार प्रकट गर्न चाहन्छौँ। मात्र एक हप्तामा उहाँहरूले यो 6,56,798 रुपियाँ कलेक्सन गर्नुभयो र सम्पूर्ण टिमलाई हामी सम्मान व्यक्त गर्न चाहन्छौँ। यहाँहरूले महापवित्र र पुण्यको कर्ममा पठाउनु भएको छ। दानवीरहरू दिन्छन्, दिएकामा दुःख मान्दैनन्, पाउने आशा राख्दैनन्। यिनै दानीहरूका हातबाट ईश्वर यो संसार निहालेर मुसुक्क मुस्कुराउने गर्छन्। जिब्रानले यही कुरा भनेका छन्। र दानवीरहरूको दानको कारणले गर्दाखेरि यी यस्ता व्यक्तिहरूले, गोमा जस्ता व्यक्तिहरूले नयाँ जीवन प्राप्त गर्न सक्छन्। अहिले गोमा नेपालीको लागि अमेरिकाबाट धेरै व्यक्तिहरूले सहयोग पठाउनु भएको छ। साङ्गे शेर्पा र साङ्पो लामा दुईजना व्यक्तिहरू हुनुहुन्छ। उहाँहरूले यो डोनेसन लिएर आउनुभएको छ 6,56,798 रुपियाँ। को व्यक्ति कसरी यो कलेक्सन भयो अलिकति बताइदिनु होला।
नमस्ते, मेरो लामा दाई हुनुहुन्छ, उहाँको नाम घेसी टासी दोर्जे हो। उहाँले चाहिँ अनि तपाईँको के अरे देख्नुभएको रहेछ युट्युबमा, संस्थाबाट चाहिँ उहाँले यताउता सबै भन्नुभएको रहेछ।
हजुर हजुर। र विशेष गरेर घेसी टासी शेर्पा दाई, हामी तपाईँलाई हृदयदेखि आभार प्रकट गर्न चाहन्छौँ।
अनि त्यही भएर हजुर
र यहाँको संस्था चाहिँ सिधे क्युङबा ब्लिङ न्युयोर्क मा छ यो उहाँको संस्था चाहिँ, र उहाँबाट यो सहयोग प्राप्त भएको छ। र विशेष गरेर हामीले तपाईँहरूलाई जानकारी गराउनु पर्दाखेरि दर्शकहरू, यो खासमा अमेरिकी डलर चाहिँ 5,846 रुपियाँ हो र नेपाली कन्भर्ट गर्दाखेरि एक लाख के अरे 112 रुपियाँ 30 पैसाले यो कन्भर्ट गर्दाखेरि 6,56,798 रुपियाँ भएको छ। र यो रकम चाहिँ अहिले हामी हस्तान्तरण गर्न लागिरहेका छौँ। विशेष गरेर टिबेटियन समुदायले यसमा ठुलो योगदान पुर्याउनु भएको छ भनेदेखि नेपाली शेर्पा समुदायहरूको ज्यादै ठुलो महत्त्वपूर्ण योगदान छ।
जुन पैसा उठेको हो यो पैसा चाहिँ यो गोमा नेपालीको लागि, तपाईँको छोरीको लागि होइन। तपाईँले भन्नुभएको थियो अस्ति यहाँ अर्को एकजना बिमारी पनि छ भनेर, त्यसको लागि चाहिँ अब तपाईँले दिनु होला 1,01,000 दिनु होला तपाईँले होइन। तपाईँले अघि नै भन्नुभयो नि। अनि मेन चाहिँ फेरि उहाँको लागि उठेको है पैसा, तपाईँले भन्नुभएको थियो नि यहाँ बिमारी दुईजना छ भनेर। अनि तपाईँले चाहिँ अब 1,01,000 चाहिँ हामी उता दिइदिन्छौँ होइन।
र साथमा क्यालिफोर्नियाबाट आङदामु शेर्पा दिदीले 5,000 रुपियाँ यसमा प्लस गर्नुभएको छ।
यो
र त्यसो हुँदाखेरि 5,61,798 भएको छ।
तपाईँ 3 लाख, 4 लाख, 5 लाख, 6 लाख 56 हजार 800, हजुर 798 भन्नु होइन।
798, 798, 798, 800 नै रहेछ यसमा।
यसमा उहाँलाई चाहिँ
ओके, अब साथमा
राम्रोसँग चाहिँ अपरेसन गरिदिनु पर्यो उहाँहरूको चाहना।
उहाँको चाहिँ अपरेसनै हुनु होस् भन्ने।
हजुर, उहाँको चाहिँ सर्जरी हुनैपर्छ भन्नुभएको छ होइन। यो पैसाले पुगेन भने फेरि उहाँहरूले चाहिँ फेरि तपाईँले भन्नु पर्ने हुन्छ उहाँहरूलाई। अब यति यति मलाई फेरि हेल्प चाहियो भनेर उहाँहरू चाहिँ धेर थोर फेरि नि गर्ने होला भन्छ।
हामी घेसी टासी दाईलाई, उहाँको सम्पूर्ण टिमलाई, जति यहाँ 102 जना होइन, 102 जना व्यक्तिहरू, जो जो व्यक्तिहरूले यसमा साथ र हात गर्नुभएको छ।
102 जना। हजुर,
हामी सबैलाई धन्यवाद दिन चाहन्छौँ र विशेष गरेर उहाँहरूको यो सम्पूर्ण संस्था, विशेष गरेर टिबेटियन समुदाय, त्यस्तै गरी नेपाली शेर्पा समुदायलाई हामी हृदयदेखि आभार प्रकट गर्न चाहन्छौँ। र यति बेला चाहिँ स्याङ्बोजी, तपाईँ टिबेटियन भाषाको ज्ञान भएको कारणले गर्दाखेरि केही टिबेटियनमा पनि भनिदिनु होला।
हेलो, ཚང་མ་ལ་བཀྲ་ཤིས་བདེ་ལེགས། सबै नमस्ते। अनि ད་ད་ལྟ་དགེ་བཤེས་བཀྲ་ཤིས་རྡོ་རྗེ་གིས་ང་ཚོ་དེ་ད་ལྟ་དཔལ་བ་དུར་རོལ་པ་ནས་ཁོ་རང་གི་བུ་མོ་ལོ་12་गोमा नेपाली ལབ་དེ་ལ་ད་སར་ཇ་རི་བྱེད་ཀྱི་ཆེད་དུ་དགེ་བཤེས་བཀྲ་ཤིས་རྡོ་རྗེ་གིས་ཨ་ནི་དངུལ་འདི་འདྲ་མང་པོ་ཅིག་ད་ཁོ་རང་ཚོ་ལ་ཐབས་ཤེས་ཅིག་བྱས་ནས་མི་102་བྱས་པ་དེ་ཚོ་ཁོ་ཚོ་ཆ་ཚང་ནས་བསྡུས་ནས་ད་མི་ང་ཚོ་སྒོར་མོ་50 100་ག་ཚོད་བྱས་ན་ཁོ་ལ་ད་འབུམ་དྲུག་དང་སྟོང་ཕྲག་56་ཛ་ཛ་ཅིག་འདི་གི་ཁོ་ཚོ་ལ་ད་སར་ཇ་རི་བྱེད་ཀྱི་ཕན་ཐོགས་ཀྱི་ད་ཁོ་ཚོ་རེ་བ་འདྲ་བོ་ཅིག་ཆགས་སོང་། ད་ཁོ་རང་ཚོ་སར་ཇ་རི་བྱེད་ཆེད་དུ། ཨ་ནི་ད་མོ་འདྲ་བོ་འདི་འདྲ་ལ་ང་ཚོ་རོགས་རམ་འདི་འདྲ་བྱེད་དུས་ག་ནི་ཁོ་རང་ཚོ་ད་དུང་ངས་ད་སར་ཇ་རི་བྱས་ནས་ད་ཅིག་འཚོ་བ་འདི་ད་མི་ཚེ་འདི་ལ་ཅིག་རོགས་པ་བྱེད་མཁན་འདུག་སེམས་ཤུགས་འདྲ་བོ་ཡིན་ན་ཅིག་ཕར་འགྲོ། ཁོ་ཚོ་ནང་མི་ལ་ཡིན་ན་སེམས་ཤུགས་འདྲ་བོ་འཕར་ཡས་ཀྱི་ཆེད་དུ་ད་ཁྱེད་རང་ཚོས་རོགས་པ་བྱས་པ་དེ་ལ་ཚང་མ་ལ་ཐུགས་རྗེ་ཆེ་བཀའ་དྲིན་ཆེ་ཞུ་ཡས་ཡིན། ཨ་ནི་དགེ་བཤེས་བཀྲ་ཤིས་ལ་དམིགས་བསལ་དགེ་བཤེས་བཀྲ་ཤིས་རྡོ་རྗེ་ལ་ཞི་བདེ་ཀུན་ཁྱབ་གླིང་ཚོགས་པ་ནས་ལ་ནི་ཨ་ནི་འདི་འདྲའི་རོགས་རམ་གནང་རྒྱུ་དེ་ལ་ཚང་མ་ལ་ཐུགས་རྗེ་ཆེ་ཞུ་ཡས་ཡིན།
र स्याङ्पोजीलाई पनि एकदम धन्यवाद, उहाँले सम्पूर्ण टिबेटियन समुदायको लागि सबै कुराहरू जानकारी गराइसक्नु भएको छ। हामी दुवैजनालाई धन्यवाद दिन चाहन्छौँ। क्यालिफोर्नियाबाट यो छुट्टै 5000, आङदामु शेर्पा क्यालिफोर्नियाबाट यो 5000 रुपियाँ पनि अहिले भर्खरै लिएर आउनुभएको भयो हाम्रो मित्रले, यो तपाईँको लागि। अब अहिले चाहिँ हामी यो रकमबाट एक लाख
हजुर, 1000।
एक हजार, 1,01,000 चाहिँ अर्को उहाँसँगै बस्नुहुने एकजना सानो बाबु हुनुहुन्छ। म दिदीलाई यो दाईको तर्फबाट, हुन त गोमालाई आएको हो, तर गोमाको तर्फबाट अब चाहिँ उहाँको पनि सँगै बस्ने भएकोले गर्दाखेरि उहाँलाई 1,01,000 रुपियाँ चाहिँ तपाईँले यहाँबाट दिनुपर्ने हुन्छ।
हजुर, तपाईँले दिनु। हजुर, 1000। हजुर, ए निकाल्नुहोस् तपाईँ।
दाईले दाईको तर्फबाट एक लाख,
यो कति
हजुर, ए 50 50 50 1 लाख भयो होइन।
एक लाख भयो, अब 1000।
अब 1000 त्यो तपाईँ निकाल्नु।
र अब दाईसँगै बसेर हामीले अपडेट गरेको थियौँ उहाँको अवस्था र उहाँको बारेमा उहाँलाई पनि केही सहयोग उहाँहरूको तर्फबाट र अब तपाईँले पनि दिने है, तपाईँको नाममा गोमाको नाममा आएको पैसा 1,01,000 अब त उहाँको सहयोगको लागि छिमेकी भएकोले गर्दाखेरि तपाईँले दिइरहनु भएको छ।
तपाईँ आफूले जान्नु। हजुर,
र उहाँको अवस्थाको बारेमा बताउनु पर्दाखेरि दर्शकहरू, हामीले बताउनु पर्दाखेरि उहाँको जुन नानी छ, यो उहाँको यो खुट्टाहरू यो जुन अलिकति देखाइदिनुहोस् त, यो खुट्टा चाहिँ उहाँ उभ्न पनि सक्नुहुन्न, अलिकति उभाइदिनुहोस् त यो पैसा यता राखेर। र उहाँको अवस्था यो हो। र अहिले भर्खर 5 वर्षको हुनुभयो होइन, 5 हो, 5 वर्षको हुनुभयो र यस्तो छ, यो स्थिति छ।
हजुर।
हामी गेसी टासी दोर्जे शेर्पा र उहाँको सम्पूर्ण टिमलाई हृदयदेखि आभार प्रकट गर्न चाहन्छौँ।
उहाँले चाहिँ न मलाई देख्नु भएको थियो र न मैले उहाँलाई देखेको थिएँ, तर उहाँले चाहिँ यो नानीको लागि उपचारको लागि चाहिँ केही
उहाँको च्यानलमा देख्नुभयो रहेछ बाबालाई।
देख्नु भएको रहेछ। अनि त्यहाँदेखि यो सर्जरीको लागि हामी चाहिँ यति पैसा पठाइदिनु भयो।
अनि खुसी हुनुहुन्छ आज?
हजुर, खुसी छु। हजुर,
यसरी सहयोग मिल्छ जस्तो लागेको थियो कि थिएन?
नै यति सहयोग मिल्ला जस्तो त लागेको थिएन, तर ठिकै छ। उहाँले चाहिँ नदेखेर पनि उहाँले चाहिँ सहयोग गराउनु भयो र नानीको लागि चाहिँ केही होस् भन्ने हो।
गोमा, अनि तपाईँलाई सहयोग गर्ने सबैलाई के भन्ने, तपाईँले के भन्न चाहनुहुन्छ?
गोमा
धेरै धेरै धन्यवाद।
अनि गोमा आज के खानुभयो तपाईँले?
चिया र बिस्कुट।
ओके, अनि अहिले भोक कतिको लागेको छ कि छैन?
हुन्छ है।
लागेको छैन।
तपाईँलाई घेसी टासी दाईले अमेरिकाबाट यो सहयोग पठाउनु भएको ल।
हुन्छ, फेरि धन्यवाद।
ल, अनि गोमा को चाँडै सर्जरी होस् अनि चाँडै गोमा राम्रो होस्, गोमाको आँखाहरू फेरि आओस् भनेर पठाउनु भएको है यो सहयोग हो। हुन्छ?
हुन्छ।
हुन्छ। त दर्शकहरू, हामी विशेष गरेर यो रकम हामीले हस्तान्तरण गरिसकेका छौँ र अन्तमा हामी यही भन्न चाहन्छौँ कि यो संसारमा दुखी पीडितहरूको सङ्ख्या धेरै छ, धेरै अभाव अप्ठ्यारोमा बाँचिराखेका छन्, तर ती व्यक्तिहरूको लागि सहयोग गर्ने हातहरू पनि कहिले थाक्दैनन्। हेर्नुहोस्, दिन प्रतिदिन मानिसहरू विभिन्न पीडामा छन्। जस्तो गोमा नेपाली रोल्पा जस्तो ठाउँमा उहाँले निरन्तर रूपमा उपचार त गर्नुभयो दिल्लीतिर लगेर। उहाँ सामान्यभन्दा पनि सामान्य परिवारको व्यक्ति, त्यसमा पनि काठ चिर्ने काम र त्यही काम गर्नुहुन्छ अहिले पनि, उहाँको काम त्यही नै हो। र दिनको 400-500 रुपैयाँ कमाएर आफ्नो घर परिवार धान्ने व्यक्तिले कसरी उपचार गर्न सक्नु? यो अवस्थाको परिवारलाई तपाईँ सबै नेपालीले मद्दत गर्नुभएको छ। साराका सारा केसी टासी दाईले आह्वान गर्न बित्तिकै धेरै व्यक्तिहरू, यति 102 जना व्यक्तिहरूले यो जुन सहयोग गर्नुभएको छ र साङ्गेजीले भन्दै हुनुहुन्छ कि मात्र एक हप्तामा उहाँहरूले यो 6,56,798 रुपियाँ कलेक्सन गर्नुभयो र सम्पूर्ण टिमलाई हामी सम्मान व्यक्त गर्न चाहन्छौँ। यहाँहरूले महापवित्र र पुण्यको कर्ममा पठाउनु भएको छ। पक्कै पनि यो दुखी परिवारको अन्तर्हृदयदेखि तपाईँहरूलाई दिने त्यो आशीर्वादहरू तपाईँहरूको शिरमा नै रहनेछ। तपाईँहरूले सही र पीडितको लागि नै तपाईँहरूले मलमपट्टि गर्न पठाउनु भएको छ। हामी सबैलाई एकमुष्ट धन्यवाद दिन चाहन्छौँ। यहाँ 102 जना व्यक्तिहरू हुनुहुन्छ र विशेष गरेर हामी साङ्गे शेर्पाजी र साङ्पो लामाजीलाई पनि धन्यवाद दिन चाहन्छौँ यहाँहरूको यो सहयोगको लागि। र अहिलेको लाइभबाट म दीपक पनि बिदा माग्ने बेला भएको छ। नमस्ते। हामीलाई सब्स्क्राइब गर्नुभएको लागि धेरै धेरै धन्यवाद। बेल आइकन पनि दबाउन नभुल्नुहोला। Dayachannel.com।